पहिलो कुरा त डिजेलै कम खाने भयो, दोस्रो कुरा गाडीलाई कम मार पर्ने भयो, सबै कुराले चाहिँ फाइदै हुन्छ जस्तो लाग्छ। यत्रो लामो घुमेर जानुभन्दा होइन, यो बाटो जाँदा त धेरै सहज पर्छ।
विगत हेर्ने हो भने त धेरै राम्रो कुरा हो यो, होइन। विगतमा हामीले कति दुःख पाथ्यौँ, कति दिन टाइम लाग्थ्यो। हामी हिँडेर पनि, म एकचोटि हिँडेर पनि नौबिसम्म पुगेको छु, उहाँ नौबिस यहाँसम्म नौबिस हिँडेको पनि छु। त्यस कारणले यो बाटोले गर्दाखेरि आम उपभोक्ता जनतालाई चाहिँ धेरै नै तपाईँको चाहिँ सुविधा, राहतको सुविधा चाहिँ विशेष एम्बुलेन्सहरू होइन, साना गाडीहरू, हेभी गाडी माथिबाट जान्छन् भने साना गाडी तलबाट जान्छन्, समय आफ्नो गन्तव्य पुग्छन्, बिचमा कसैको मृत्यु नहोस्, त्यही हो सबभन्दा ठुलो कुरो चाहिँ यसले चाहिँ त्यही लिइरहेछ।
विशेष गरी एम्बुलेन्सहरूलाई,
अब खुसी लाग्यो लाउनु त, अब बाटो यताबाट छिटो नै हुन्छ, राम्रो नै भयो। अरू अब ठिकै यताबाट जानुभन्दा यताबाट जानु ठिक हो।
एकदम आजैबाट खुल्छ जस्तो लागेको थियो आउँदाखेरि। म काठमाडौँबाटै बिहान निस्किया हो, म गल्छीबाट फर्केँ। आज एकदम उत्साहित छु, खुलोस् चाँडै जस्तो लागिरहेको थियो। सबैलाई राम्रै हुन्छ, सहज पनि हुन्छ, करिब करिब आधा एक घन्टा फरक आउला जस्तो लाग्छ।
धेरै फाइदा हुन्छ, गाडी छिटो हुन्छ, गाडी धेरै उकालो छ, उक्लिनु अप्ठ्यारो हुन्थ्यो, यहाँ यो बाटो खुल्यो भने धेरै सर्टकट हुन्छ।
यात्रुहरूलाई फाइदा पनि सहज पनि दुवै हिसाबले चाहिँ फाइदा हुन्छ, किनभने अब जाममा पर्नु पर्दैन, भिडमा पर्नु पर्दैन, अब सुरक्षित मार्ग अवतरण जान पाउँदाखेरि यात्रुहरू खुसी पनि देखिन्छन् र चाहिँ फाइदा पनि हुन्छ।
सञ्चालनमा आउँदा त हामीलाई त लगभग 1 घन्टाकै फरक पर्छ, धेरै सुविधा हुन्छ। हेर्नुहोस्, हामीलाई यहाँ माथिबाट जामको टेन्सन भएन, यहाँबाट छिटो पुग्न सक्ने भयो। छिटो भनेको मान्छेलाई हामीले छिटो पुर्याउन सक्ने भयो।
धेरै सजिलो हुन्छ। यताबाट जाँदा यस्तो जाम लाग्थ्यो, जहिले पनि धेरै ढिला हुन्थ्यो, यताबाट बिरामीलाई नै सहज तरिकाले नै पुर्याउन सकिएको अवस्था छ अहिले।